छैन सरी, छैन सरी भए म। तिमीले हेर्दा हेर्दै फुटेको ऐना सरी भए म, फुटेको ऐना सरी भए म। तिम्रो प्रेमको अदालतमा न्याय देऊ अरूलाई, सारा दोष खनाएर फाँसी देऊ मलाई। तिम्रो प्रेमको अदालतमा न्याय देऊ अरूलाई, सारा दोष खनाएर फाँसी देऊ मलाई। रङ्गिन रहोस् तिम्रो जीवन, खुसी छाओस् भव्य। रङ्गिन रहोस् तिम्रो जीवन, खुसी छाओस् भव्य। चिहानसम्म पुग्न पाओस् मेरो अन्तिम गन्तव्य। चिहानसम्म पुग्न पाओस् मेरो अन्तिम गन्तव्य। माया गर्ने यो मुटुलाई जलाई गएपछि, झोपडीको मुल्ख म नै ढलाई गएपछि। माया गर्ने यो मुटुलाई जलाई गएपछि, झोपडीको मुल्ख म नै ढलाई गएपछि। तिमीले स्वार्थ पुरा गर्यो उतै खुसी भर्नु है। तिमीले स्वार्थ पुरा गर्यो उतै खुसी भर्नु है। म मरेको खबर सुन्दा आँसु तिमी नझर्नु है। म मरेको खबर सुन्दा आँसु तिमी नझर्नु है। तिम्रो लागि छैन सरी, छैन सरी भए म। तिमीले हेर्दा हेर्दै फुटेको ऐना सरी भए म, फुटेको ऐना सरी भए म।
प्रतीकज्यू, तपाईँको यो तिम्रो लागि छैन सरी गाना चाहिँ फुर्ब लामा बलले गर्दै हुनुहुन्छ र यो गानाको शब्द एकदमै राम्रो छ र त्यही भएर तपाईँसँग केही कुराकानी सोधौँ कि भनेर चाहिँ यो आज भिडियो गर्न आएको छु। म सिंहनाथ लामा।
हजुर नमस्कार, म प्रदिप लामा भ्लोन। यो गीत अत्यन्तै मार्मिक, उहाँ बिक्रम भोम्जन भान्जाले लेखेर पठाउनु भएको, उहाँको शब्द रचना हो। त्यसैले त्यो गीतलाई आज रिङ स्टुडियो मार्फत मैले गाएको छु र यो गीत एकदम मार्मिक छ र यो गीतको विषयमा प्रतिक्रिया दिनुपर्दाखेरि हजुरहरूले सुनेर स्टुडियो रिङको चाहिँ युट्युब च्यानलमा गएर सर्च गरेर एकचोटि हेरेर प्रतिक्रिया दिनुहोला भन्छु। र बाँकी हाम्रो यो गीतलाई चाहिँ अत्यन्तै मेहनत ढङ्गले चाहिँ सङ्गीत दिनुभएको छ श्रद्धेय दाजु हाम्रो दिपक रमन सर हुनुहुन्छ।
हजुरको केही भनाइ दर्शकमाझ?
यतै बसेर
हजुर हजुर, सङ्गीतको बारेमा केही हजुरले दर्शकवृन्दहरूमाझ केही जानकारी गराउन सक्नुहुन्छ कि भन्ने हामीलाई ठुलो आशा छ।
यो गीत हाम्रो प्रदीपजीले ल्याउनु भएको गीत हो। साह्रै शब्द साह्रै मिठो छ।
हजुर
अब एकैचोटि उहाँले अब के लोक गायनबाट आधुनिकमा पनि प्रवेश गर्नुभएको छ।
हजुर हजुर हजुर
जे होस्, राम्रो गीत बनेको छ।
हजुर
सबै दर्शकहरूले हेरेर यसको प्रतिक्रियाहरू दिनुहोला।
हजुर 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 हजुर।
धन्यवाद।
अन्तिममा तपाईँले दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ प्रदीपज्यू?
अब मुख्य कुरा त त्यही नै हो। अब दर्शकहरूले यदि पहिला मैले सुमो चढेर गीत गाएँ, लोकगीत गाएको थिएँ, आफ्नो पेसागत ढङ्गले गीत गाएको थिएँ, त्यसैले आज साथीहरूको र दर्शकहरूको मायाले गर्दाखेरि आज फेरि अर्को खुड्कीलाई चढाउँ कि भन्ने अपेक्षा राखेको छु र फेरि पनि यहाँहरूले मलाई यसै गरेर माया गर्नुहुन्छ भन्ने ठुलो आशा र अपेक्षा लिएको छु।